शिक्षक सेवा आयोग आधारभूत तह यानि कि निम्न माध्यमिक तहको फर्स्ट पेपरको एक्जाम यही मिति 2082 सालको जेठ 17 गते शनिबार हुँदैछ। मतलब एकदमै छोटो समय छ। जस अन्तर्गत मैले चाहिँ विभिन्न भिडियो प्रस्तुत गर्ने क्रममा यस अगाडि विभिन्न सेटहरू र विभिन्न नोटहरू प्रस्तुत गरेको छु भने आजको लागि भने सेट 8 लाई प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला र आफूलाई अब्बल बनाउनुहोला। आजको प्रश्नहरू। प्रश्न नम्बर 1 मा तलका मध्ये सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? Option A Mangal, option B Brihaspati, option C Shani र अप्सन डी शुक्र। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर बी बृहस्पति। सामान्य ज्ञानको प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 2, तलका मध्ये पहिलो अन्तरिक्ष पर्यटक को हुन्? Option A Yuri Gagarin, option B Svetlana Savitskaya, option C Dennis Tito र अप्सन डी अनुसया अन्सारी। यसको सही एन्सर हुन्छ option number C Dennis Tito. प्रश्न नम्बर 3, फर्डिनेन्ड मेगलन केसँग सम्बन्धित छ? फर्डिनेन्ड मेगलन केसँग सम्बन्धित छ? अप्सन नम्बर ए नदी, अप्सन बी महादेश, अप्सन सी महासागर र अप्सन डी दक्षिणी ध्रुव। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर सी महासागर। फर्डिनेन्ड मेगलन चाहिँ महासागरसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 4 मा जाउँ। अफ्रिकन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? Option A South Africa, option B Ethiopia, option C Egypt र अप्सन डी घाना। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर बी एथियोपिया। प्रश्न नम्बर 5, रिला हिमाल कुन देशमा पर्दछ? Option A Romania, option B Bulgaria, option C Bharat र अप्सन डी थाइल्यान्ड। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर बी बुल्गेरिया। प्रश्न नम्बर 6 मा जाउँ। भूगोलका इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? अप्सन ए 18औं शताब्दी, अप्सन बी 19औं शताब्दी, अप्सन सी 20औं शताब्दी र अप्सन डी 21औं शताब्दी। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर ए 18औं शताब्दी। भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर चाहिँ 18औं शताब्दीलाई मानिन्छ। प्रश्न नम्बर 7 मा जाउँ। पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? Option A Sankhuwasabha, option B Gorkha, option C Syangja र अप्सन डी रसुवा। पालुङटार नगरपालिका, यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी गोर्खा। प्रश्न नम्बर 8, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? Option A Butwal, option B Chitwan, option C Nepalgunj, option D Pokhara. यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर ए बुटवल। बुटवलमा चाहिँ अटो भिलेज निर्माण गरिएको छ। यो सबैभन्दा पहिलेको कुरा हो, पछिबाट अन्त पनि हुन सक्छ। प्रश्न नम्बर 9, सप्तकोशी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? Option A Sunkoshi, option B Dudhkoshi, option C Likhu नदी र अप्सन डी इन्द्रावती। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर डी इन्द्रावती। प्रश्न नम्बर 10, चार बुर्जा दरबार कसले बनाएका थिए? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Dev Shamsher र अप्सन डी भीम शमशेर। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन नम्बर बी वीर शमशेर। प्रश्न नम्बर 11 मा जाउँ। लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेदको काम हेर्ने अड्डालाई के भनिन्थ्यो? Option A लिम्बल, option B Mapchok, option C Sulli र अप्सन डी तिलमत। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन नम्बर बी मापचोक। प्रश्न नम्बर 12 मा जाउँ। नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? Option A Jayaprakash Malla, option B Siddhi Narasimha Malla, option C Pratap Malla र अप्सन डी यक्ष मल्ल। यस प्रश्नको सही एन्सर हुन्छ option number A Jayaprakash Malla, अभागी राजा। प्रश्न नम्बर 13, युनेस्को सम्पदा क्षेत्रभित्र पर्ने बिलान्ड्रा खोल क्षेत्र कहाँ अवस्थित रहेको छ? अप्सन ए संयुक्त राज्य America, option B Australia, option C Canada र अप्सन डी जर्मनी। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर बी अस्ट्रेलिया। प्रश्न नम्बर 14, हाल नेपालका कति जिल्लामा चुरे जलधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? अप्सन ए 10 जिल्लामा, अप्सन बी 13 जिल्लामा, अप्सन सी 21 जिल्लामा र अप्सन डी 25 जिल्लामा। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर बी 13 जिल्लामा। प्रश्न नम्बर 15, युएनओमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? संयुक्त राष्ट्रसङ्घ भनेको यो युनाइटेड नेसन अर्गनाइजेसनमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? अप्सन ए चीन, option B France, option C रुस र अप्सन डी अमेरिका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी रुस, भिटो प्रयोग गर्ने पहिलो देश। प्रश्न नम्बर 16 मा जाउँ। युएनओका लागि पहिलो नेपाली स्थायी प्रतिनिधि को हुन्? Option A Matrika Prasad Koirala, option B Gyanchandra Acharya, option C Rishikesh Shah र अप्सन डी पदमबहादुर छेत्री। यस प्रश्नको सही एन्सर रहेको छ option number C Rishikesh Shah. प्रश्न नम्बर 17, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग कूटनैतिक सम्बन्ध स्थापित भएको मुलुक कुन हो? Option A Bharat, option B Pakistan, option C Sri Lanka र अप्सन डी भुटान। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर डी भुटान। प्रश्न नम्बर 18, नेपालमा सैनिक स्कुलको स्थापना कुन राणाले गरेका हुन्? Option A Jangbahadur, option B Bir Shamsher, option C Chandra Shamsher र अप्सन डी जुद्ध शमशेर। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर डी जुद्ध शमशेर। प्रश्न नम्बर 19, त्रिभुवन विश्वविद्यालयले सर्वप्रथम कुन विषयमा शिक्षा पद्धतिमा एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो? अप्सन ए शैक्षिक व्यवस्थापन, अप्सन बी पाठ्यक्रम, अप्सन सी प्रारम्भिक बाल विकास र अप्सन डी अङ्ग्रेजी। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर सी प्रारम्भिक बाल विकास। प्रश्न नम्बर 20, नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो? Option A Bikram Samvat 2022, option B Bikram Samvat 2020, option C Bikram Samvat 2016 र अप्सन डी विक्रम सम्वत 2026। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2016।
प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? अप्सन ए बालमैत्री, प्रतिस्पर्धी, जीवनोपयोगी र रोजगारमूलक। अप्सन बी प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक। अप्सन सी बालमैत्री, प्रतिस्पर्धी, उत्पादनमूलक र खोजमूलक। अप्सन डी प्रविधि मैत्री, खोजमूलक, जीवनोपयोगी र समतामूलक। म निकै गर्मी ठाउँमा छु, त्यसले गर्दाखेरि रुखको फेदमा बसेर रेकर्ड गरिरहेको हुनाले अलिअलि हावाले डिस्टर्ब गरिरहेछ, मिलाएर बुझ्नुहोला। सो यसको एन्सर हुन्छ अप्सन नम्बर बी। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार चाहिँ सबै तहको शिक्षालाई कस्तो बनाउने लक्ष्य राखेको छ भन्दाखेरि चाहिँ प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक। प्रश्न नम्बर 22, अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11 देखि 22 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 19मा उठान भएका विषयमा नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए तापक्रम वृद्धिको लक्ष्य 1.508 कायम गर्ने विषयलाई निरन्तरता दिने। अप्सन बी दिगो विकासलाई पुनः परिभाषित गर्ने। अप्सन सी हरित ऊर्जा प्रसारण संरचना विकास गर्ने र अप्सन डी जलवायु वित्तलाई स्थापित गर्ने। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी दिगो विकासलाई पुनः परिभाषित गर्ने। यो भन्ने कुरो छैन। प्रश्न नम्बर 23, सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलका मध्ये कुन सिकाइ सिद्धान्त पर्दछ? अप्सन ए व्यावहारिक सिकाइ सिद्धान्त, अप्सन बी सामाजिक सिकाइ सिद्धान्त, अप्सन सी रचनात्मक सिकाइ सिद्धान्त र अप्सन डी संज्ञानात्मक सिकाइ सिद्धान्त। यसको सही एन्सरमा पनि कुरो गडबड छ, त्यसले गर्दा तपाईहरुले सोही अनुसार यसको एन्सर हेर्नुहोला। हुनसक्छ सामाजिक मेरो विचारमा। म गएँ प्रश्न नम्बर 24मा। Which of the following is known as malicious software? Option A illegal war, option B badware, option C malicious ware, option D malware. यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी मालवेयर। यो मालवेयर भनेको अथवा मलिसियस सफ्टवेयर भनेको भाइरस हो। यो अप्सन ए बी सी भन्ने वर्डहरू कम्प्युटरमा हुँदै हुँदैन। प्रश्न नम्बर 25, पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये कुन हो? अप्सन ए उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना, अप्सन बी उद्देश्य प्राप्तिका लागि गरिने विशेष प्रयास, अप्सन सी विद्यालयमा पठन पाठन गरिने विषयवस्तुको क्रमबद्ध सूची, अप्सन डी शिक्षकले विद्यालयमा प्रदान गरिने ज्ञान। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विशेष प्रयास भनेको चाहिँ प्रयास गरिरहन्छ गरिरहन्छ, त्यो चाहिँ व्यापक अर्थ भयो। शैक्षिक योजना भन्नु बित्तिकै सङ्कुचित अर्थमा पर्छ अथवा सानो अर्थमा पर्छ। प्रश्न नम्बर 26, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? Option A SAARC, option B SAFTA, option C UNESCAP र अप्सन डी एसियन। यसको सही एन्सर रहेको छ option number D ASEAN, ASEAN। प्रश्न नम्बर 27, विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? अप्सन ए कक्षा कोठामा शिक्षकले तोकिएको विषयवस्तु पढाउनु, अप्सन बी शिक्षक र विद्यार्थी छलफल गर्नु, अप्सन सी शिक्षक विद्यार्थी विषयवस्तु र वातावरणहरू बीचको अन्तर्क्रिया गर्नु, अप्सन डी विद्यार्थीले पढेर सोधेर मोबाइल हेरेर सिक्ने काम। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। यदि लिखित परीक्षामा आयो भने तपाईहरुले यो सबै गटट लेख्दाखेरि पनि एन्सर मिल्छ, तर यहाँ चुज गर्नुपर्ने भएकोले अप्सन सी चुज गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 28, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो? अप्सनहरू option A Achham, option B Kalikot, option C Jajarkot र अप्सन डी दार्चुला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी दार्चुला। प्रश्न number 29, which of the following is a free and open source software for creating and delivering online course? Option A Videme, option B EDX, option C Moodle र अप्सन डी कोर्सेरा। यो ओपन सोर्स सफ्टवेयर भनेको मोड्युल हो, अप्सन सी यसको एन्सर। अरू त सफ्टवेयरै छैन होला, मैले देखेकै छैन, अहिलेसम्म चलाएको छैन। प्रश्न नम्बर 30, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेट्दछ? अप्सन ए समसामयिक शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी विशेष शिक्षा, अप्सन डी एकीकृत शिक्षा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी समावेशी शिक्षा, इन्क्लुसिभ एजुकेसन, सबैलाई इन्क्लुड गर्ने। यो समसामयिक शिक्षा भन्ने हुँदै हुँदैन, विशेष गरेर विशेष शिक्षा र समावेशी शिक्षाबाट मात्रै यहाँ क्वेसन फसाउने हो। प्रश्न नम्बर 31, बालबालिकाको सिद्धान्त अनुसार कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ? अप्सन ए किशोर अवस्था, अप्सन बी यौन परिपक्वताको अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी पूर्व बाल्य अवस्था। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए किशोर अवस्था। प्रश्न number 32, choose the word which is different from the rest. जुन चाहिँ फरक छ दिएको मध्ये त्यसलाई हटाउनु भनेको छ। Option A elephant, option B deer, option C lion र अप्सन डी जेब्रा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए इलाफेन्ट। प्रश्न नम्बर 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन सहितको दफा 11(2) को खण्ड ज अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकार क्षेत्रभित्र नपर्ने विषय देहाएको मध्ये कुन हो? अप्सन ए विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन बी विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, अप्सन सी शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति, स्वीकृति र नियमन र अप्सन डी शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास गर्ने। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति, स्वीकृति र नियमन। अनुमति स्वीकृति दिनको लागि त अरू प्रोसेस चाल्नुपर्छ। प्रश्न नम्बर 34, 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो। अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने अहिले उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति छ? अप्सन ए 21:9, अप्सन बी 16:9, अप्सन सी 14:9 र अप्सन डी 11:9। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 16:9। यो समीकरणसँग सम्बन्धित प्रश्न छ, कक्षा 8 को किताबमा पाइन्छ यो। तपाईहरुलाई कन्फ्युज लागेमा यसको बारेमा कमेन्ट गर्नुहोला, म छुट्टै भिडियो बनाउँछु त्यसको बारेमा। प्रश्न नम्बर 35, यो पनि त्यस्तै छ प्रश्न। Two students appeared at an examinations, one of them secured 9 marks more than the other and his marks was 56% of the sum of their marks. Then the marks obtained by them are option A 39 30, option B 41 32, option C 42 33 र अप्सन डी 43 34। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 42 र 33। प्रश्न नम्बर 36, 1/3 किलोग्रामको 3/4 भाग बराबर कति ग्राम हुन्छ? यो त सजिलै छ प्रश्न। Option A 250 gram, option B 200 gram, option C 5000 gram ए 500 ग्राम र अप्सन डी 450 ग्राम। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 250 ग्राम। प्रश्न नम्बर 37 मा एउटा टेबल थियो, त्यो टेबल चाहिँ मोबाइलमा बनाउन सम्भव नभएर मैले यहाँ एन्सर मात्रै लेख्थेँ। त्यसको सही एन्सर थियो अप्सन नम्बर डी K8 थियो, जहाँ चाहिँ त्यो हुन्छ। प्रश्न नम्बर 38, सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न कुन अनुसन्धान सबैभन्दा बढी उपयुक्त हुन्छ?
अप्सन ए प्रायोगिक अनुसन्धान, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी घटना अध्ययन र अप्सन डी कार्यमूलक अनुसन्धान। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी कार्यमूलक अनुसन्धान हो। सामान्यीकरण गर्ने, आफूले स्वसुधार गर्ने, यी कुराहरू। प्रश्न नम्बर 39मा तल दिएको मध्ये अन्यभन्दा फरक छान्नुहोस्। मकै, फापर, तोरी, गहुँ थियो यहाँ। यसको सही एन्सर हुन्छ तोरी। तोरी फरक छ। तोरी भनेको तेल बनाउने हो, अरू फरक हो। प्रश्न नम्बर 40, एउटा घनाकार वस्तुको सबै सतहमा रङ लगाएर 27वटा उत्रै साइजका घनाकार टुक्रा बनाउँदा तिनीहरूबाट 3वटा सतहमा रङ लागेका घनाकार टुक्राहरू कतिवटा हुन्छन्? अप्सन ए 1वटा, अप्सन बी 4वटा, अप्सन सी 8वटा, अप्सन डी 12वटा। यसको सही एन्सर हुन्छ 8वटा। यो तपाईँहरूले टुक्राएर रङ्गाएर गरिराख्नु चाहिँ समय लाग्छ। यसको एउटा फर्मुला छ, सोही एन्सर गर्नु। प्रश्न number 41, choose the word which is synonym to the given word. Given word के छ भने यहाँ मोरल रहेको छ। अप्सनहरू ethical, option B divine, option C spiritual र option D eternal. So the correct option for this question option number A ethical. Moral mean by ethical, नेपालीमा यसलाई नैतिक भन्छ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षाको परिभाषा तल दिएको मध्ये कुन हो? अप्सन ए प्रारम्भिक बाल शिक्षादेखि कक्षा 3 सम्मको शिक्षालाई आधारभूत शिक्षा भन्ने। अप्सन बी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई बाल शिक्षा भन्ने। अप्सन सी कक्षा 1 देखि 3 सम्मको शिक्षालाई बाल शिक्षा भन्ने र अप्सन डी कक्षा 1 देखि 8 सम्मको शिक्षालाई बाल शिक्षा भन्ने। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए प्रारम्भिक बाल शिक्षादेखि सरी अप्सन नम्बर बी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा आधारभूत शिक्षा, 9 वर्ष शिक्षा। प्रश्न नम्बर 43, CBT stands for. सिबिटीको full form के हो भन्नु खोजिएको यो? Option A central basic training, option B computer basic test, option C computer based training र option D none of the above. None of the above भन्ने त हुँदैन यहाँ। यसको सही एन्सर हुन्छ option number C computer based training अथवा ट्रेड भन्ने थियो भने त्यो पनि हुन्थ्यो। यहाँनिर कम्प्युटर बेस्ड ट्रेनिङ र कम्प्युटर बेस्ड ट्रेड दिएर चाहिँ अनि बोथ अफ एबभ भनेको थियो भने बोथ अफ एबभ हुन्थ्यो, तर त्यो अप्सन छैन यहाँ। प्रश्न नम्बर 44, परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कमा एकरूपता कायम रहने गरी उसको भाषा शैली समेतको लेखाजोखा गर्न कुन प्रकारको प्रश्न चाहिँ प्रयोग गर्नु पर्दछ? अप्सन ए छोटो उत्तर आउने प्रश्न, अप्सन बी खाली ठाउँ भर्ने प्रश्न, अप्सन सी निबन्धात्मक प्रश्न र अप्सन डी बहुवैकल्पिक प्रश्न। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सबैभन्दा राम्रो, छोटो उत्तर आउने प्रश्न। निबन्धात्मक भनेको गफ हान्ने, धेरै समय लाग्छ त्यो। खाली ठाउँ भनेर बहुवैकल्पिकमा त मौलिकता दिने अवसरै पाउँदैन। यो वस्तुगत प्रश्न भयो। प्रश्न नम्बर 45, मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले तलका मध्ये कुन कुरा बुझाउँदछ? अप्सनहरू, अप्सन ए पुरानो स्वरूप हराउँदै जाने र नयाँ स्वरूपले स्थान लिने परिवर्तन, अप्सन बी शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन, अप्सन सी शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन र अप्सन डी मानसिक र संवेगात्मक दुवै पक्षमा आउने परिवर्तन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन। मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले त मलाई लाग्छ हुनुपर्छ बी। तपाईँहरूले यसलाई गहन अध्ययन गर्नुहोला, अर्को परीक्षामा दोहोरिएर आउन सक्छ। प्रश्न नम्बर 46, नेपालको संविधानमा आधारभूत तहको शिक्षाका सम्बन्धमा के व्यवस्था गरिएको छ? अप्सन ए आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ। अप्सन सी, यो तलमाथि भएछ केही छैन, टाइपिङमा मिस्टेक, आधारभूत तहसम्मको शिक्षा निशुल्क हुनेछ। अप्सन बी आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुनेछ र अप्सन डी आधारभूत तहसम्मको शिक्षा सशुल्क हुनेछ, पैसा लाग्नेछ भन्नु खोज्दैछ। सो यसको एन्सर रहेको छ अप्सन नम्बर ए, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ भनेर चाहिँ यो शिक्षा सम्बन्धी हकमा लेखिएको छ, मौलिक हकमा संविधानको। प्रश्न नम्बर 47, दिएका यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? सामान्य ज्ञानसँग सम्बन्धित छ। Option A monometer, option B photometer, option C parheliometer र option D colorimeter. So the correct option for this question option number C, parheliometer. यसलाई नेपालीमा लेखेको अवस्थामा चाहिँ पाराहेलियोमिटर लेखेको पनि पाइन्छ किताबतिर। सो कुरो एउटै हो, बुझ्नु होला मिलाएर। प्रश्न number 48, what is the primary function of the central processing unit CPU in a computer system? Computer सिस्टममा चाहिँ सिपियुको प्राथमिक प्रक्रिया कार्यक्रम भनेको चाहिँ, कार्य भनेको चाहिँ के हो? Option A to manage and store data permanently, option B to provide network connectivity, तलमाथि भएछ यहाँ पनि, option C to display information to the user, option D to perform calculation and execute instruction. So the correct option for this question option number D, to perform calculation and execute instruction. क्यालकुलेसनहरू गर्ने, इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले दिएको निर्देशनहरूलाई चाहिँ मिलाउने काम चाहिँ सिपियुको हो। प्रोभाइड नेटवर्क कनेक्टिभिटी भनेको छ अप्सन नम्बर बीमा, यो भनेको RJ45 को काम हो। अप्सन सीमा छ to display information to the user, यो भनेको मोनिटरको काम भयो। स्टोर डेटा पर्मानेन्टली भनेको चाहिँ यो हार्ड डिस्क रोमको काम भयो। प्रश्न नम्बर 49 मा जाउँ, सेकेन्ड लास्ट प्रश्न रहेको छ। मूल्याङ्कनका प्रक्रियामा विद्यार्थीहरूको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई र सहजता थाहा पाई सहजीकरण गर्न सहज हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ? अप्सन ए वृत्तिमार्ग अभिलेख, अप्सन बी घटनावृत्त अभिलेख, अप्सन सी व्यक्तिगत अभिलेख, अप्सन डी सञ्चित अभिलेख। सो यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी घटनावृत्त अभिलेख। प्रश्न नम्बर 50 अन्तिम प्रश्न रहेको छ। शिक्षा नियमावली 2059 संशोधन सहितले प्राथमिक विद्यालयमा महिला शिक्षकको पद रहने व्यवस्था गरे अनुसार तल दिएको मध्ये कुन विकल्प सही रहेको छ? अप्सन ए 7 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 3 जना महिला शिक्षक, अप्सन बी 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 1 जना महिला शिक्षक, अप्सन सी 7 जनाभन्दा बढी शिक्षक दरबन्दी भए कम्तीमा 4 जना महिला शिक्षक, अप्सन डी 5 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 2 जना महिला शिक्षक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 3 जनासम्म दरबन्दी भएको विद्यालयमा चाहिँ कम्तीमा 1 जना महिला शिक्षक, 7 जनाभन्दा बढी भएमा चाहिँ कम्तीमा 3 जना भन्ने हो, 7 जनाभन्दा कम भएमा कम्तीमा 2 जना। यो अरू अप्सनहरू मिल्दैन।
कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानल भिजिट गरेर योभन्दा अन्य भिडियोहरू, थुप्रै भिडियोहरू हेर्न सक्नुहुनेछ। परीक्षा एकदमै नजिक आइसकेको छ। समय मिलेमा योभन्दा अन्य प्रश्नहरूलाई समेट्ने नै छु। हवस् त, धन्यवाद।